साथीहरु, मैले चाहिँ एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको चाहिँ आज खाता कसरी खोल्ने त्यो सिकाउने छु तपाईहरुलाई। र कृषि विकास बैंक भनेर यहाँनिर लेखेको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ नेपालको चाहिँ सरकारी बैंक रहेको छ। यसमा तपाईले खाता कसरी खोल्ने यो फर्म चाहिँ तपाईलाई चाहिँ आवश्यक पर्छ। तपाईले चाहिँ यो फर्म चाहिँ भर्नुपर्ने हुन्छ है त। यो फर्म भर्नुपर्ने हुन्छ र कसरी भर्ने त्यो सबै प्रोसेस सिकाउने छु है त। सुरुमा चाहिँ तपाईले ब्रान्च अफिस भनेको छ, कहाँदेखि खाता खोल्दै हुनुहुन्छ त्यो ब्रान्चको नाम लेखिदिनु होला। मैले चाहिँ ब्रान्चको नाम लेखेको छु, मैले तुलसीपुर ब्रान्चबाट चाहिँ खाता खोल्दैछु। अब तपाईले चाहिँ यहाँनिर हाल सञ्चालनमा रहेको खाता नम्बर भएमा भनेको छ, अहिले छैन, यसमा खाली छोडिदिनुहोस्। एकाउन्ट टाइप भनेको छ, खाताको प्रकार हामीले बचत खाता खोल्ने हो, सेभिङ लेख्नु होला। त्यसपछि यहाँनिर यतापट्टि मिति भनेको छ, तपाईले मिति लेखिदिनु होला। जस्तै 20 लेखेको छ, 2000 अब कति हो हामीले चाहिँ यहाँनिर लेख्नु पर्यो, 2082 यसरी लेख्नु पर्यो तपाईले। जस्तै मैले यहाँनिर लेखेको छु 2082 साल 9 महिना 23 गते आजको मिति लेखेको छु। अब यहाँनिर तपाईले केही नलेख्नु होला, खाली छोडिदिनु होला। अलिकति तल जाउँ। यहाँनिर गइसके पछाडि अब करेन्ट, त्यसै गरी सेभिङ अरू अरू कुरा लेखेको छ। हामीले चाहिँ सेभिङ एकाउन्ट बचत खाता खोल्दैछौँ, बचत खातामा टिक लाउनु पर्यो। मिस्टर मिसेज भनेको छ, अब यो के हो तपाईँ टिक लगाइदिनु होला। करेन्सी हामीले नेपाली रुपियाँ चाहिँ जम्मा गर्ने निकाल्ने हो, यो मैले टिक लाएँ। त्यस्तै गरी अब नामहरू भरिदिनु होला भनेको छ। नाम माथि चाहिँ फुल नेम भनेको छ, यो फुल नेम राख्नु होला। नाम देवनागरिकमा तलपट्टि राखिदिनु होला। यहाँनिर म सरसर्ती भरिदिन्छु। ल, मैले चाहिँ नाम लेखेको छु। अब देवनागरिकमा भनेको नेपालीमा लेख्नुपर्ने हुन्छ। ल, नाम पनि लेखिसकेको छु। अब यहाँनिर चाहिँ तपाईँको चाहिँ डेट अफ बर्थ अर्थात् तपाईँले चाहिँ कति सालमा जन्मिनु भएको हो, साल, यहाँनिर महिना, यहाँनिर गते लेख्नु होला। ल, मैले यहाँनिर सरसर्ती लेखिदिएको छु, ऱ्यान्डमली यहाँनिर लेखिदियो, त्यही तरिकाले लेख्नु होला। अब चाहिँ तपाईँको थायी ठेगाना भनेको छ। थायी ठेगाना भनेको नागरिकतामा जे हुन्छ त्यही लेख्नु होला। डिस्ट्रिक्ट भनेको छ, जिल्ला कुन हो त्यो लेख्नु होला यहाँनिर। त्यसै गाउँपालिका नगरपालिका के हो यहाँनिर लेख्नु होला। वार्ड नम्बर कति हो यहाँनिर लेख्नु होला। यो चाहिँ तपाईँको नागरिकतामा जे छ त्यही राखिदिनु होला। त्यसपछि टोल भनेको छ, टोल यहाँनिर राखिदिनु होला। घर नम्बर छ भने राखिदिनु होला, नभए तपाईँले पर्दैन है त। ल, मैले यहाँनिर सरसर्ती राखिसकेको छु। अब तपाईँले ग्राहक परिचय पत्रको हकमा भनेको छ, आइडेन्टिफिकेसन नम्बर, परिचय पत्रको किसिम भनेको छ। अब तपाईँले एउटा तपाईँलाई आवश्यक पर्ने चाहिँ राष्ट्रिय परिचय पत्र चाहिन्छ र के के डकुमेन्ट चाहिन्छ भन्ने कुरा मैले भनेको छैन, अब तपाईँलाई भनिदिन्छु। तपाईँलाई राष्ट्रिय परिचय पत्र चाहिन्छ, नागरिकता चाहिन्छ, त्यस्तै गरी दुईवटा फोटो चाहिन्छ। यो कुरा तपाईँलाई आवश्यक पर्छ। यहाँनिर राष्ट्रिय परिचय नेसनल आइडेन्टिटी कार्ड एनआइडी भनेर लेख्नु होला है त। एनआइडी भनेर लेख्नु, इस्यु बाई कहिले इस्यु भएको मिति लेख्नु होला। इस्यु डेट भनेको छ, होइन, इस्यु बाई भनेको छ कोहीले कहाँदेखि तपाईँले बनाउनु भएको त्यो लेख्नु होला। इस्यु डेट भनेको मिति यहाँनिर लेखिदिनु होला। ल, मैले चाहिँ सरसर्ती यहाँनिर लेखिदिइसकेको छु, हेर्नु होला। त्यस्तै गरी अब तपाईँले चाहिँ अन्य बैङ्कको कारोबार भनेको छ। अब यहाँनिर सरसर्ती हेरौँ। अन्य बैङ्कको कारोबार भनेको छ, तपाईँले यदि अरू बैङ्कमा खाता खोल्नु भएको थियो भने ब्याङ्कको नाम, खाता नम्बर सबै लेख्नु होला। 1 नम्बर 2 नम्बर भनेको छ। मैले चाहिँ खोलेको छु, मैले यहाँनिर सबै कुरा लेखिदिन्छु है त। ल, यहाँनिर मैले लेखिसकेको छु, तपाईँले हेर्नु होला। त्यस्तै गरी अन्य ब्याङ्कसँग ऋण सुविधा लिनुभएको छ भनेको छ, छैन, मैले लिएको छैन, छैनमा टिक लगाएँ। त्यस्तै गरी ब्याङ्क नेम, ब्याङ्कको नाम भनेको छ, ब्याङ्कको नाम भनेको छ, खाता नम्बर, यो चाहिँ केही नलेख्नु होला। मैले छैन भनेपछि यहाँनिर खाली छोडिदिनु पर्यो। अब कारोबार तपाईँको सारांश भनेको छ, निश्चित स्रोत अब के गर्ने हो, तपाईँ स्यालेरीको हो कि इन्भेस्टमेन्ट हो कि के हो, हामीले चाहिँ बचतको लागि मात्रै यतिमा टिक लगाइदिएँ मैले। त्यस्तै गरी अब बचतमा टिक लगाएपछि करेन्सी भनेको छ, करेन्सी हामीले एनपिआर जम्मा गर्ने हो, एनपिआर लेख्नु होला। त्यस्तै गरी एमाउन्ट भनेको छ, मात्रामा तपाईँले 10 लाख जति राखिदिन सक्नुहुन्छ, 10 लाख राख्न सक्नुहुन्छ। त्यस्तै गरी ट्रान्ज्याक्सन नम्बर भनेको छ, ल कति पटक, 20 पटक लेखिदिउँ। यो खासै आवश्यक पर्दैन, तपाईँले धेरै कारोबार गर्नेको लागि हो, तर हामीले थोरै थोरै राख्नको लागि खासै आवश्यक पर्दैन है त। क्यास हामीले नगदमा पनि राख्न सक्छौँ, चेक पनि सबै हो, तपाईँले चाहिँ दुईटामै टिक लाउन सक्नुहुन्छ, तर मैले एउटामै टिक लगाएँ है त। अब एमाउन्ट एकाउन्ट स्टेटमेन्ट भनेको छ, स्टेटमेन्ट अब हुलाकबाट पठाउनु पर्ने, आफैले लिन आउने, यही नै टिक लाउँ। यति गरिसके पछाडि यो पेजको पनि कम्प्लिट भयो। अर्को पेजमा जाउँ अब। त्यस्तै गरी अर्को पेजमा आएको छु र एउटा फोटो चाहिन्छ, यो फोटो टाँसिदिनु होला यहाँनिर। र यहाँनिर के भनेको छ भने पहिला त्यो पढ्नु होला। इच्छाएको व्यक्ति भनेको छ, इच्छाएको व्यक्तिको फोटो चाहिन्छ र इच्छाएको व्यक्ति राख्न चाहनुहुन्छ भने सबै डिटेल भर्नु होला। जस्तै तपाईँको आफ्नो चाहिँ बाबालाई इच्छाएको व्यक्तिमा राख्न चाहनुहुन्छ भने सबै कुरा बाबाको यहाँनिर भर्नुपर्छ है त। यो सबै कुरा भर्नुपर्छ। मैले चाहिँ अहिले राखिनँ, नराख्दा पनि केही फरक पर्दैन, राख्दा राम्रो। कुनै ब्याङ्कले चाहिँ तपाईँलाई कम्पलसरी राख्नुपर्छ भनेका हुन्छन्, कुनै ब्याङ्कले राख्नु पर्दैन र तपाईँले स्वाट्ट काटिदिँदा पनि हुन्छ, खाली छोडिदिँदा पनि हुन्छ। मैले स्वाट्ट काटेँ र तपाईँले खाली छोड्दा पनि हुन्छ है त। त्यसपछि अर्को यहाँनिर लेखेको छ उल्लेखित मैले इच्छाएको व्यक्ति नाबालकै छँदा मृत्यु भएमा निम्न व्यक्तिलाई उल्लेखित इच्छाएको व्यक्तिको तर्फबाट मेरो खाता रहेको रकम कानुन बमोजिम प्राप्त गर्न नियुक्ति गर्दछु भनेको छ। यो भनेको यदि केही भइहाल्यो भने हामीले चाहिँ रकम पाउँछौँ, त्यही भएर इच्छाएको व्यक्ति राख्दा एकदम बेस्ट नै हो। तर मैले राखेको छैन अहिले। अब यहाँनिर तल पनि अब यो नराख्दा पनि हुन्छ, तर राख्नु होला भन्छु है त म। त्यस्तै गरी अब तल अलिकति तल डाउनमा गएपछि यहाँनिर विभिन्न कुरा रहेको छ। विटनेसहरू, साक्षीहरू बस्नुपर्ने हुन्छ, हेर्न सक्नुहुन्छ। साक्षीको सिग्नेचर, नाम र ठेगाना यहाँनिर राख्नुपर्ने हुन्छ। अब माथि नभरेको कारणले मैले अहिले चाहिँ यहाँनिर राखिनँ। त्यस्तै गरी अब सिग्नेचर, निवेदकको दस्तखत यहाँनिर एउटा चाहियो है त। यहाँनिर के चाहियो? सिग्नेचर अफ एप्लिकेन्ट, निवेदकको दस्तखत एउटा तपाईँले स्वाट्ट यहाँनिर गरिदिनु होला। त्यसपछि यहाँनिर सिग्नेचर भेरिफाइड बाई ब्याङ्क स्टाफले गर्छ, यहाँनिर गर्नु पर्दैन। खाता नम्बर ब्याङ्कले लेख्छ, मिति पनि ब्याङ्कले लेख्छ। यो पेज पनि यहाँनिर सकिसकेको छ, हेर्नु होला। अब अर्को पेजमा जान्छु म चाहिँ। अब यो के हो भनेपछि व्यक्तिगत संयुक्त खाता सञ्चालन सम्बन्धी बन्देजहरू भनेको छ, टर्म्स एन्ड कन्डिसनहरू हो। यो के गर्नु पर्दैन, सरस्वती पढ्नु होला। स्वाट्ट लास्टमा जान्छु म। र लास्टमा गइसके पछाडि एउटा तपाईँले चाहिँ यहाँनिर सिग्नेचर गरिदिनु होला है। लास्ट अलि तलपट्टि सिग्नेचर गरिदिनु होला। अब यो पेज पनि सक्यो, अर्को पेजमा जाउँ। त्यस्तै गरी अर्को पेजमा आइसकेका छौँ, यहाँ पनि टर्म्स एन्ड कन्डिसनहरू रहेको छ। अब अलिकति अन्तिममा जाउँ, यहाँनिर के भनेको छ त्यो अनुसार हामीले गर्नुपर्ने हुन्छ। जस्तै अब यहाँनिर हेर्नु होला, यहाँनिर के लेखेको छ भनेपछि अब यो सिग्नेचर गर्नुहोस् भनेको छ। अब सिग्नेचर चाहिँ तपाईँले 1 2 3 4 ठाउँ भनेको छ, ब्याङ्क अनुसार गर्नु होला है त। ब्याङ्कले, कुनै ब्याङ्कले, प्राय ब्याङ्कले दुईवटामा सिग्नेचर बनाउँछन् र तपाईँले अरू दुईवटामा खाली छोडिदिँदा हुन्छ, तर ब्याङ्क अनुसार बुझेर मात्रै गर्नु होला। यहाँनिर ब्याङ्कलाई सोध्नुपर्छ है त पहिला। यो पनि सक्यो, अर्को पेजमा जाउँ। त्यसपछि अर्को पेजमा आइसके पछाडि यहाँनिर फेरि अब नाम लेख्नु होला। यहाँनिर म नाम लेख्छु। ल, सरस्वती नाम लेखेको छु मैले। त्यसपछि अब यहाँनिर सिग्नेचर गर्नु होला एउटा, र यहाँनिर फोटो टाँसिदिनु होला। र अब कुनै ब्याङ्कले चाहिँ दुईवटा फोटो पनि टाँस्न लगाउँछन्, त्यसको लागि यहाँनिर पनि नाम लेख्ने, सिग्नेचर गर्ने, फोटो टाँस्ने हो, त्यही नै रहेको छ यो पेज। अब यति नै रहेको छ। अलिकति तल जाउँ। अब अलिकति तल आइसके पछाडि यहाँनिर सिङ्गलमा टिक लगाइदिनु होला। यहाँनिर सिङ्गलमा किन लाउनु होला भनेपछि अब यो अरू संयुक्त खाताहरूको लागि चाहिँ 2-3 ठाउँ हामीले लेख्नुपर्ने हुन्छ, धेरै मान्छे राख्नुपर्ने हुन्छ। यहाँनिर यति नै रहेको छ। अब ल्याप्चे भनेको छ, थम साइन भनेको छ, ल्याप्चे चाहिँ हामीले लाउनु पर्यो दायाँ बायाँ, दायाँ बायाँ, यहाँनिर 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 दुईवटा जतिमा गर्दा पनि हुन्छ, टोटलमा गर्दा पनि एकदम बेस्ट भइहाल्यो। यो पनि ब्याङ्कले के भन्छ त्यही अनुसार गर्नु होला है त। कुनै ब्याङ्कमा के कुनै हुन्छ, फरक फरक नै हुन्छ, त्यही भएर यो रहेको छ। त्यसपछि अब नोमिनी भनेको चाहिँ इच्छाएको व्यक्तिको लागि चाहिँ तल रहेको छ, त सबै डिटेल राख्नुपर्ने हुन्छ। यहाँनिर नोमिनी भनेको छ, नोमिनीको नाम, त्यसै गरी नाता के हो, राहदानी नम्बर, सबै कुरा चाहिँ खुलाउनु पर्ने हुन्छ। प्रमाणित गर्नेको दस्तखत भनेको छ, मिति पनि लेख्नुपर्ने हुन्छ है त। यो चाहिँ इच्छाएको व्यक्तिको चाहिँ सबै डिटेल भर्ने हो। यदि इच्छाएको व्यक्ति अगाडि राख्नु भएको थियो भने यहाँनिर सबै डिटेल भर्नु, खाता नम्बर पनि चाहिन्छ, सबै कुरा चाहिँ यो चाहिन्छ। यो पेज पनि अब सकिसकेको छ, अर्को पेजमा जाउँ। त्यसपछि अर्को यहाँनिर के भनेको छ भने इन्ट्रोड्युस बाई खाता परिचय गराउनेको भनेको छ। तपाईँलाई कहिले खाता खोल भनेर ल्याएको हो त्यसको सबै डिटेल राख्ने हो। यो नराख्दा पनि केही फरक पर्दैन, तपाईँले यदि राख्न चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ। सबै कुरा मागेको छ, खाता नम्बर, सिग्नेचर सबै कुरा मागेको छ। यो चाहिँ तपाईँलाई को मान्छेले चाहिँ खाता खोलाउनको लागि प्रेरित गर्यो अथवा कहिले खोलाउन लगायो तपाईँलाई, त्यो कुरा यहाँनिर फिल गर्नुपर्ने हुन्छ। यो मैले भरिनँ है त। अब अलि तल जाउँ। तल आइसके पछाडि चाहिँ ब्याङ्क प्रयोजनका लागि मात्र भनेको छ। अब यो हामीले केही भर्नु पर्दैन, टोटल खाली छोडिदिनु होला। अर्को पेजमा जानुपर्छ। अब हामी अर्को पेजमा चाहिँ आइसकेका छौँ। माथि चाहिँ कृषि विकास ब्याङ्क केवाइसी है, केवाइसी फर्म हो यो। यो चाहिँ केवाइसी भनेको चाहिँ नो your customer भनेको हुन्छ, ग्राहक पहिचान यो भर्नुपर्ने हुन्छ। हामी अब जस्तै व्यक्तिगत खाता खोल्दैछौँ, यहाँनिर टिक लाउनु होला। ग्राहक नम्बर भनेको छ पर्दैन। अब नाम थर चाहिँ देवनागरिकमा लेख्नु पर्यो। र नाम लेखिसकेको छु देवनागरिकमा। त्यस्तै गरी अब इङ्ग्लिसमा लेख्नुपर्छ, पनि लेखिसकेको छु। अब जन्ममिति लेख्नु होला। ल, जन्ममिति पनि लेखिसकेको छु। अब इस्वी सम्बन्धमा लेख्नु पर्दैन। यहाँनिर एउटा फोटो टाँस्न चाहिँ नछुटाउनु होला, यो फोटो टाँस्नु होला। त्यसपछि अर्को हेरौँ, यहाँनिर मेल फिमेल के हुनुहुन्छ त्यसमा टिक लगाइदिनु होला। अलि तल जाउँ। र तल गइसके पछाडि विवाहित अविवाहित के हुनुहुन्छ, विवाहित भए विवाहितमा, अविवाहित भए अविवाहितमा तपाईँले टिक लगाउनु होला। अब ठेगाना चाहिँ दुई प्रकारको हुन्छ, थायी ठेगाना नागरिकता अनुसार यो सबै, त्यस्तै गरी अस्थायी ठेगाना भनेको हालको ठेगाना भनेको अस्थायी ठेगाना कहाँ बस्नुहुन्छ त्यहाँको चाहिँ लेख्नुपर्ने हुन्छ। अब प्रदेश भनेको छ जिल्ला, नगरपालिका, वडा नम्बर, घर number, telephone number, email ID सबै लेख्नुपर्छ। म सरसर्ती भर्छु अनि देखाउँछु है त। ल साथीहरू, मैले चाहिँ सरसर्ती राखिसकेको छु, म भनिदिन्छु है त। प्रदेश भनेको छ मेरो चाहिँ थायी नागरिकता अनुसार कर्णाली, अहिलेको लुम्बिनी, जिल्ला नागरिकता अनुसार सल्यान, अहिले दाङ। त्यस्तै गरी गाउँपालिका कुमाक मेरो, त्यस्तै गरी तुलसीपुर अहिले बस्ने, वडा नम्बर 7 अहिले 9। अब यो चाहिँ टोल भएको सकेको छ। त्यस्तै गरी अब इमेल आइडी चाहिँ ram@gmail.com त्यत्तिकै राखिदिएको छु। मोबाइल नम्बर यहाँनिर राख्नु होला। राष्ट्रियता भनेको नेपाली लेख्नु होला। राष्ट्र नागरिकताको नम्बर यहाँनिर राख्नु होला। कहाँदेखि जारी भयो त्यो राख्नु होला। मिति राखिदिनु होला, जारी मिति है पछाडिपट्टि हुन्छ। यति गरिसकेपछि काम सक्यो। अब नाबालकको हकमा छ भने अलिकति तल जाउँ र यहाँनिर नाबालकको चाहिँ भर्नुपर्छ। जस्तै नाबालकको हकमा चाहिँ माइनरको लागि चाहिँ जन्म दर्ता नम्बर यहाँनिर राख्नु पर्यो, जारी मिति राख्नु पर्यो, जारी गर्ने निकाय सबै राख्नुपर्छ है त, यो राख्नु पर्यो। त्यस्तै गरी पासपोर्ट छ भने तपाईँले पासपोर्ट पनि राख्न सक्नुहुन्छ। जस्तै यहाँनिर पासपोर्ट टिक लाएर या पानी बत्ती बिजुलीको बिल एउटा चाहिँ चाहिन्छ तपाईँलाई। मतदाता परिचय पत्र नम्बर, भोटर कार्ड राख्नु होला, एकदम बेस्ट हुन्छ छ भने भोटर कार्ड चाहिँ तपाईँले राख्नु होला। थायी लेखा नम्बर भनेको छ प्यान नम्बर बनाउनु भएको छ भने राख्नु होला, नत्र पर्दैन। ग्राहकको हस्ताक्षर भनेको छ, एउटा यहाँनिर सिग्नेचर गरिदिनु होला। यति काम गरिसकेपछि यो पेज पनि सक्यो। अब उतापट्टि खासै छैन। अर्को पेजमा आउँदाखेरि चाहिँ एका घर परिवारका सदस्यहरूको विवरण, फ्यामिली डिटेल भनेको छ। अब फ्यामिली डिटेलमा चाहिँ तपाईँले अब बाबु भनेको छ, बुवाको नाम राख्नु होला। अनि त्यस्तै गरी यहाँनिर म सरस्वती राख्छु अनि हेराउँछु है त। नागरिकता नम्बर, जारी मिति सबै कुरा भनेको छ, यो राख्नु पर्दैन है त। त्यस्तै गरी आमाको नाम र त्यो राख्नु होला, इङ्ग्लिसमा नेपालीमा, इङ्ग्लिसमा नेपालीमा। बाजेको भनेको छ, बाजेको इङ्ग्लिस नेपाली, इङ्ग्लिस नेपाली, पति पत्नी छन् भने सबैको राख्नु होला है त। म यहाँनिर सरस्वती राख्छु। र मैले यहाँनिर एउटा मिस्टेक गरेको छु, यो इङ्ग्लिसमा होइन, यसमा नेपालीमा हो, यसमा नेपालीमा हो। अब मैले काटेँ भने एउटा सिग्नेचर यहाँनिर गर्नु पर्यो, एउटा सिग्नेचर यहाँनिर काटेको ठाउँमा गर्नु होला। अब नेपालीमा लेख्छु। ल मैले लेखिसकेको छु। अब बाजेको पनि भर्नु पर्यो, यहाँनिर सबैको भर्नु पर्यो है त। होइन सरस्वती फिल गर्छु। यति गरिसके पछाडि मैले सबै भरिसकेको छु। अब सरस्वती भनिदिन्छु मैले, अलिकति अक्षर राम्रो भएन। माथि नेपालीमा इङ्ग्लिसमा, नेपालीमा इङ्ग्लिसमा, नेपालीमा इङ्ग्लिसमा लेख्दै जानु होला। बाजेको, पति या पत्नीको यहाँनिर छ। त्यस्तै गरी अब अलिकति तल जानु होला। तल गइसके पछाडि यहाँनिर छोराको छ, छोराको छ, छोरीको छ। अनि त्यो अलि तल जाउँ, अर्को छोरीको छ, छोरी छ भने यो पनि राख्नु होला। त्यस्तै गरी बुहारी, बुहारी छ भने बुहारीको राख्नु होला। ससुरा, विवाहित भएको ठाउँमा चाहिँ महिला हुनुहुन्छ भने ससुराको है, ससुराको चाहिँ यहाँनिर नाम राखिदिनु होला, नेपालीमा इङ्ग्लिसमा राख्नु होला, अरू पर्दैन है त। अरू यति गरिसके पछाडि यो पेज पनि सक्यो। अर्को पेजमा जाउँ। अर्को पेजमा आइसके पछाडि पेसागत विवरण भनेको छ। अब जागिरी हुनुहुन्छ भने यताउता के हुन्छ, मैले स्टुडेन्टमा टिक लाएँ। अब त्यसपछि अब यहाँनिर केही उ गर्नु पर्दैन, सबै खाली छोडिदिनु होला। अब तल आउनु होला, एउटा म्याप बनाउनु पर्छ हामीले, यो म्याप चाहिँ बनाइदिनु होला है त। सरस्वती अब तपाईँको ब्याङ्कबाट घर जानेसम्मको म्याप बनाउनु होला, म यहाँ बनाउँछु। अब चाहिँ यहाँनिर ब्याङ्क हुन्छ तपाईँको, मैले यो सरस्वती बनाएँ। यहाँनिर ब्याङ्क हुन्छ, ब्याङ्कको चोक नजिकको चोकको नाम लेख्नु होला, यो चोकको पनि नाम लेख्नुहोस्, यो चोकको पनि नाम लेख्नुहोस्, यो चोकको नाम लेख्नुहोस्। यहाँनिर मेरो घर छ। त्यसै गरी नजिकको केही स्कुलहरू विद्यालय छ भने यहाँनिर लेखिदिनु होला। यति नै काम हो। त्यसपछि अब एउटा सिग्नेचर गर्नुपर्ने हुन्छ, तल यहाँनिर मलाई अन्तिममा देखाउँछु। र ल्याप्चा पनि लाउनु होला, यहाँनिर चाहिँ दाहिने र देब्रेको भनेको छ, यो ल्याप्चा पनि लाउनु होला है, दायाँ दाहिनेको देब्रेको यहाँनिर ल्याप्चा यहाँनिर र यहाँनिर। त्यसपछि मिति पनि लेख्नु होला, यहाँनिर मिति रहेको छ आजको मिति। त्यसै एउटा सिग्नेचर यहाँनिर गरिदिनु होला। सिग्नेचर गरेपछि यति काम यो पेजको पनि सकियो। अब अर्को पेजमा जाउँ। यो चाहिँ साथीहरू लास्ट पेज हो, हेर्न सक्नुहुन्छ। अब तपाईँले यहाँनिर पेश गर्नुपर्ने विवरणहरू के के रहेको छ। अब हामीले नागरिकता गर्ने हो, यहाँनिर चाहिँ टिक गर्नु होला है, नागरिकता हामीले गर्छौँ। त्यस्तै गरी कागजातको नक्कल प्रति सडकसँग सकलसँग भिड्ने भनेको छ, फोटोकपी हामीले पठाउँछौँ। सम्पूर्ण सम्पुष्टि गर्ने कागजात लिएको भए यो गर्छौँ, फोटो लिएको भए फोटो पनि दिन्छौँ। थायी लेखा नम्बर पर्दैन। आय स्रोत विवरण उल्लेख गरेको यदि गर्नुभएको छ भने गर्नु होला, नत्र पर्दैन। परिवारको विवरण जोखिम अनुसार लिएको यो भए गर्नु होला, नत्र पर्दैन। आवश्यक अनुसार सरलीकृत भनेको चाहिँ पर्दैन। थायी र हालको ठेगाना उल्लेख गरेको यो गरेका छौँ हामीले, यो गर्नु होला। सो घोषणा गरेको यो गर्नुभएको छ भने यो पनि टिक गरिदिनु होला। यति गरिसके पछाडि यो भइसकेको छ। अब चाहिँ यहाँनिर केवाइसी गर्दा ध्यान दिनुपर्ने विषयहरू भनेको छ, यो सरस्वती पढ्नु होला, यो केही गर्नु पर्दैन। अब अलिकति तल जाउँ। अब यहाँनिर के लेखेको छ यहाँनिर सर र पढौँ है त। चाहिँ के गर्नु पर्दैन, कार्यालय प्रयोजनको लागि हो, कार्यालयले गर्छ यो, मतलब बैंकले गर्छ। दस्तखत यताउता भनेको छ। स्वीकृति गर्ने कर्मचारीको नाम, जोखिम वर्गीकरण, रुजु गर्ने कर्मचारीको नाम, यो सबै बैंकले गर्छ। यति गरिसके पछाडि यो कृषि विकास बैंकको चाहिँ फर्म भरेर हामीले कम्प्लिट गरिसकेका छ। यति नै रहेको छ, खासै तपाईँलाई चाहिँ छैन, 4-5 वटा पेज छ, धेरै लेखेको जस्तो लाग्छ तर तपाईँले धेरै खासै भर्नु पर्दैन। यही तरिकाले तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। र नेपालको क वर्गको यो सरकारी बैंक रहेको छ र तपाईले मजाले खाता खोलेर विभिन्न कारोबारहरू गर्न सक्नुहुन्छ, आर्थिक कारोबारहरू चाहिँ गर्न सक्नुहुन्छ है त। यही नै रहेको छ। केही मिस्टेक छुटेको भए चाहिँ तपाईले सच्याउनु होला, सकभर ब्याङ्कमा सोध्नु होला। र प्राय चाहिँ मैले भनिदिइसकेको छु। अब यो यति भन्दा चाहिँ तपाईले यति भर्नुभयो भने बैंकले मजाले गरिदिइहाल्छ। र सिग्नेचर नछुटाउनु होला, सिग्नेचर मजासँग चाहिँ तपाईले ब्याङ्कलाई भन्नु होला, तपाईले चाहिँ कोही छुटेको छ भने मलाई चाहिँ भेरिफाई गरिदिनु भनेर गर्नु होला। अनि त्यसपछि तपाईको चाहिँ काम कम्प्लिट हुन्छ है त। यही तरिकाले गर्नु होला। यही नै रहेको छ आजको लागि। हस्त, धन्यवाद, नमस्कार।